आउँदैन अनि आँगन टेढो छ भन्दै हिँड्नुपर्छ।
हो, पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ।
हाम्रो प्रमाणपत्र भन्दा पनि बेसी काम हाम्रो क्षमताको र हाम्रो सोच्ने तरिकाको हुन्छ।
आफ्नो हात जगन्नाथ भने जस्तै नै।
म उहाँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु।
नमस्कार। दूरदर्शन केन्द्र गान्तोकद्वारा आयोजित अन्तर्विद्यालय तर्क सभा प्रतियोगितामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं अभिवादन चढाउँदछु। आजको तर्क सभामा बृहष्पति परसाई सिनियर सेकेन्डरी स्कुल रानीपूल अनि West Point Senior Secondary School बीच जोरदार भिडन्त हुनेछ भने बृहष्पति परसाई स्कुलबाट सृष्टि दर्जी, रोजिना शर्मा अनि प्रज्जवल परसाई रहेका छन् भने त्यसरी नै वेस्ट पोइन्ट स्कुलबाट तार्किकहरू रहेका छन् छुडेनला लेप्चा, स्मृति तामाङ अनि तेजल छेत्री। आजको तर्क सभामा निर्णायकको महत जिम्मेवारी वरिष्ठ साहित्यकार एवं प्राध्यापक रूद्र पौड्याल अनि प्रोफेसर गीता निरौलाले लिनुभएको छ। आजको तर्कको विषय रहेको छ विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि गृह कार्य अनिवार्य हुनुपर्छ। तर्क सभामा तार्किकहरूले तर्कको सान्दर्भिकता, प्रस्तुतिकरण, प्रतिवाद क्षमता, भाषा र शब्द चयन अनि समय व्यवस्थापनमा 20-20 अङ्क गरी कुल 100 अङ्कमा फलाफल प्राप्त गर्नेछन्। अब म पक्षदल बृहष्पति परसाई स्कुलका दल नायक सृष्टि दर्जीलाई आफ्नो तर्कको प्रस्ताव प्रस्तुत गर्न आग्रह गर्दछु। यसका साथै कुनै एकजना सदस्यलाई प्रस्तावको समर्थन गर्न आग्रह पनि गर्दछु।
आदरणीय सभाध्यक्ष महोदयज्यू, निर्णायक मण्डली र यहाँ उपस्थित भएका महानुभावहरूलाई म, मेरो टोली र मेरो विद्यालयको तर्फबाट सादर प्रणाम। आज हामी पीएम श्री बृहष्पति परसाई उच्चतर माध्यमिक विद्यालयको तर्फबाट तर्क प्रस्तुत गर्न आएका छौँ। म सृष्टि दर्जी स्वयं दलनायिकाको रूपमा र मेरो दल सहयोगीहरूको नाम यस प्रकार छ, रोजिना शर्मा अनि प्रज्जवल परसाई। र हाम्रो विषय रहेको छ विद्यार्थीहरूको सर्वाङ्गीन विकासका लागि गृहकार्य अनिवार्य हुनुपर्छ भनेर। अन्तमा बोल्नेले मन जित्छ, तर्कले बहस जित्छ। त्यसैले म भन्छु विद्यार्थीहरूको सर्वाङ्गीन विकासको लागि गृहकार्य अनिवार्य छ भनेर। धन्यवाद।
म रोजिना शर्मा मेरो दल नायिकाले भनेको कुरामा ठोक्केर सहमति दिन चाहन्छु कि विद्यार्थीहरूको सर्वाङ्गीन विकासका लागि गृहकार्य अनिवार्य हुनुपर्छ। सत्यलाई जति ढाक्न खोजे पनि घामलाई छेक्न सकिँदैन, त्यसरी नै गृहकार्य एक चाहिन्छ, दुई चाहिन्छ त तीन चाहिन्छ। धन्यवाद।
अब विपक्ष दल वेस्ट पोइन्ट स्कुलकी नायिका छुडेनला लेप्चालाई आफ्नो तर्क प्रस्ताव राखिदिन अनुरोध गर्दछु। यसका साथै एकजना सदस्यलाई उनको यो तर्कलाई स्वीकार गर्न आग्रह गर्दछु।
शिक्षाको मापन गृह कार्यको थुप्रोले होइन, सिकाएको गहिराईले हुन्छ। नमस्कार, म छुडेनला लेप्चा वेस्ट पोइन्ट वरिष्ठ माध्यमिक विद्यालयलाई प्रतिनिधित्व गर्दै दल नायिकाको रूपमा हाम्रो तर्क सभाको विषय विद्यार्थीको सर्वाङ्गीन विकासको लागि गृह कार्य अनिवार्य हुनुपर्छ भन्ने विषयलाई खण्डन गर्दछु।
यहाँ उपस्थित सबै महानुभावहरूलाई मेरो हार्दिक नमन। म मेरो दल नायिकाको भनाइलाई हृदयदेखि समर्थन जनाउँदछु। हो, विद्यार्थीको सर्वाङ्गीन विकासको लागि गृहकार्य अनिवार्य छैन।
अब हामी तर्कतर्फ जाँदैछौँ। सर्वप्रथम म पक्ष दल बृहष्पति परसाई स्कुलकी नायिका सृष्टि दर्जीलाई आफ्नो तर्क राख्न अनुरोध गर्दछु। यहाँलाई जानकारी दिन चाहन्छु कि तपाईँको समय 4 मिनटको रहनेछ र 3 मिनटमा तपाईँको निम्ति चेतावनी घन्टी बज्नेछ।
आदरणीय सभाध्यक्ष महोदयज्यूको अनुमति लिँदै म मेरो तर्कलाई प्रस्तुत गर्न गइरहेकी छु र मेरो विषय छ विद्यार्थीहरूको सर्वाङ्गीन विकासका लागि गृहकार्य अनिवार्य छ भनेर, र यो कुरामा म पुरा सहमति दिन्छु। शिक्षा केवल कक्षा कोठाका चार भित्ताभित्र मात्र समाप्त हुँदैन। असल शिक्षा जब सुरु हुन्छ जब विद्यार्थीहरूले सिकेको ज्ञानलाई आफै अभ्यास गर्छ, सिक्छ र जीवनमा लागू गर्छ। गृहकार्य यही अभ्यासको पहिलो पाइला हो। भनिन्छ, म सुन्छु र बिर्सिन्छु, म देख्छु र सम्झन्छु, तर म गर्छु र म बुझ्छु। अर्थात् फेरि भन्न पर्दा म सुन्छु र बिर्सिन्छु र म देख्छु र सम्झन्छु, तर म गर्छु र बुझ्छु। गृहकार्य भनेको यही गर्ने प्रक्रिया हो जसलाई ज्ञानले व्यवहारमा रूपान्तरण गर्छ। शिक्षकले कक्षामा ज्ञानको दीप बाल्दछन् भने त्यस दीपलाई उज्यालो बनाइराख्ने तेल गृहकार्य हो। समयको अभाव गृहकार्यले होइन, समय व्यवस्थापनको अभावले हुन्छ। दिनमा अर्थात् सबैलाई 24 घन्टा प्राप्त हुन्छ, त्यसैमा जसलाई समय निकाल्नु आउँछ त्यो नानीहरूले खेलकुद, आफ्नो रुचि, आफूलाई विश्राम गर्ने समयदेखि लिएर सबै निकाल्नु आउँछ। यसमा त आफ्नो इच्छा हुनुपर्छ। गृहकार्यलाई बोझ मान्नेहरू प्राय अन्तिम रात किताबलाई नै बोझ मान्दछन्। मोबाइल कसले हेरिदिने त? गृहकार्य नै सबै समस्याको कारण हो भने परीक्षा आउँदा उत्तर कसले लेखिदिने? भाग्यले कि अभ्यासले? मेरा विपक्षी दलका मित्रहरू, फेरि भन्न चाहन्छु, भाग्यले कि अभ्यासले? जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै नि अहिलेको नानीहरूले तनावलाई गृह कार्यसँग मिलाएर धेरै चर्चाहरू गरेका छन्, तर गृह कार्यले तनाव त बढाएका छँदै छैन। मेरा विपक्षी दलका मित्रहरू, यदि गृह कार्य नै तनावको कारण हो भने दुनियाँभरिका सफल विद्यार्थीहरूले किन उचित अभ्यासहरू गर्छन्? किन गर्छन् त? आफ्नो समय फ्याल्न त गर्दैन नि मेरा विपक्षी दलका मित्रहरू। मेहनतको फल मिठो हुन्छ है मेरा विपक्षी दलका मित्रहरू, मेहनतको फल मिठो हुन्छ। समयलाई दोष दिन सजिलो छ, तर समय मिलाउनु नै सफलताको पहिलो पाठ हो। समयलाई दोष दिन सजिलो छ, तर समय मिलाउनु नै सफलताको पहिलो पाठ हो। आफ्नो हात जगन्नाथ भने जस्तै नि जुन कलम तपाईँहरू हातमा लिएर परीक्षा दिनु जानुहुन्छ, त्यहाँ गएर तपाईँहरूले कुनै दिन तपाईँहरूको भविष्य बदलिनेछ त्यही कलम त्यही हातले गर्दा। कलम चलाउन त तपाईँहरू अल्झिनुहुन्छ भने जीवनको गाडी कसरी चलाउने? कालो अक्षर भैँसी बराबर भने जस्तै नै भनिन्छ। अनि भनिन्छ रुचिहरू गर्न पाएन भनेर, तर यसमा म तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रो विद्यालयमा शिक्षकहरूले निबन्ध, कविताहरू लेखेर ल्याऊ भनेर भनेका हुन्छन्। यो पनि एउटा गृह कार्यको मूल्य रूप हो, जहाँनिर हामीलाई भनेका हुन्छन् कि गरेर लिएर आऊ भनेर हामीलाई समय पनि दिएका हुन्छन् यी बिचमा। तर मेरा विपक्षी दलका मित्रहरू कान त अफ्रिकातिर थिए होला, सुनेनन् होला समय कति दिएको थियो भनेर। तर पनि म भन्न चाहन्छु, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। सफलतालाई मेहनत गरेर गरे पनि सफलता पनि पाउँछ, तर केही नगरिकन सफलता खोज्नेहरूको केही पनि हुँदैन है मेरा विपक्षी दलका मित्रहरू। भ्यागुतालाई कुवा नै संसार हुन्छ भनेको सुनेको थिएँ, तर मेरा विपक्षी दलका मित्रहरूको संसार पनि धेरै चाख लाग्दो रहेछ, मेहनत नगरिकनै सफलता खोज्ने। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलले संसार हेर्नुभयो भने राम्रो देखिनेछ, काँडाले हेर्नुभयो भने नराम्रै देखिने हुनेछ। गृह कार्यलाई तपाईँहरू हटाउनु खोज्नुहुन्छ नराम्रो हेरेर, तर फुलले हेर्नुभयो भने गृह कार्य अति नै राम्रो छ मेरा विपक्षी दलका मित्रहरू। काँडाले घोचे पनि गम्भीर बिमार लाग्छ, काँडाले नहेर्नु होला कि तपाईँहरूलाई पनि गम्भीर बिमार लाग्न सक्छ। भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, तर काँधमा हाल्न सकिँदैन। भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, तर काँध हाल्न सकिँदैन। मेरा विपक्षी दलका मित्रहरूलाई चाहिँ राम राम, धन्यवाद।
अब म विपक्षी दलका नायिका छुडेनला लेप्चालाई आफ्नो तर्क राखिदिन हुन म अनुरोध गर्दछु। तपाईको पनि समय 4 मिनट रहेको छ, त्यसमा तपाईको 3 मिनटमा चेतावनी घन्टी बज्नेछ।
सर्वप्रथम हजुरहरूलाई म तर्क सभाको शीर्षकमा रहेको दुईवटा शब्दहरूमा हजुरहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। पहिलो सर्वाङ्गीन विकास र दोस्रो गृहकार्य। सर्वाङ्गीन विकास भन्नाले सर्व अङ्ग विकास, यानि कि हाम्रो शरीरका विभिन्न अङ्गको विकास। महाशय, मलाई कतै पनि लाग्दैन कि गृह कार्यले हाम्रा यी सबै अङ्गहरूको विकास गर्नेछ भनेर। सर्व अङ्ग विकासका निम्ति गृह कार्यको अलावा खेलकुद, खानापिना, शिल्पकारिता र अनुशासनको विकासमा वृद्धि हुनु अत्यन्त अनिवार्य छ। संस्कृतमा भनिएको छ, काकचेष्टा बको ध्यानम स्वान निन्द्रा तथ्यवाच अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम। यहाँ त मैले पाँच विद्यार्थीहरूको पाँच लक्षणमध्ये गृह कार्य एक हो भन्ने कुरा त कतै पनि देखिनँ। कागको जस्तो चेष्टा, बकुल्लाको जस्तो बकुल्लाको जस्तो ध्यान, सन्तुलित खाना, कुकुरको जस्तो निन्द्रा र त्याग गर्नु विद्यार्थीहरूका लक्षण हुन्छन्। र नयाँ शिक्षा नीति 2020ले गृह कार्यलाई प्रधानता नदिएर सृजनात्मक सिकाइलाई प्रधानता दिएको छ। उमेर अनुसार उपयुक्त सिकाइको गतिविधि अपनाउने कुरामा नयाँ शिक्षा विधि जोड दिन्छ। प्राथमिक कक्षाका विद्यार्थीलाई धेरै गृह कार्य नदिएर खेल, कथा, संवाद आदिद्वारा सिकाइ गरिरहनुपर्छ भनी नीतिले सिकाउँछ। बालबालिकाका मानसिक विकास तब बढ्छ जब उनीहरूलाई नयाँ कुरा खोज्न, अनुभव गर्न र निर्णय गर्न अवसर दिइन्छ। उनीहरूलाई घन्टौँसम्म केवल सङ्ख्यात्मक प्रश्न वा गृह कार्यमा अल्झाएर राख्दा जीवनका वास्तविक सिपहरूमा सिक्न सकिँदैन। किनभने मेरो विचारमा शिक्षाको मुख्य उद्देश्य थाकेका, तनावग्रस्त र विकल्पविहीन विद्यार्थीको भिड उत्पन्न गराउनु होइन। यसको उद्देश्य त यस्ता बालबालिका तयार गर्नु हो जो ठुला कदम चल्न तयार हुन्छन्, लड्दा पनि फेरि उठ्न सक्छन्, असफलताबाट सिक्छन् र नयाँ नयाँ अवसरहरूलाई उत्साह र आत्मविश्वासको साथ सधैँ अँगाल्न तयार रहन्छन्। गृह कार्यको बोझले गर्दा सृजनशीलतामा बाधा पुर्याउँछ। म आफ्नो विपक्ष दलका साथीहरूलाई भन्न चाहन्छु, आजका विद्यार्थीका निम्ति गृह कार्य केवल प्रतिलिपि सार्ने माध्यम मात्र भएको छ। गुगल र सहायक पुस्तकबाट सारिएको गृह कार्यले विद्यार्थीको सर्वाङ्गीन विकासको त कुरै छैन, तर अल्छे, सोच्ने क्षमताको कमी र आफ्नो सृजना कलामा पनि बाधा पुर्याइरहेको छ। एउटा विद्यार्थी दिनको लगभग 8 घन्टा आफ्नो विद्यालयमा बिताउने गर्छ। बिहानदेखि बेलुकासम्मै पढाइ लेखाइलाई नै विद्यालयले प्रधानता दिएको छ। हो, पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ, तर विद्यालयकै 8 घन्टा यदि मन लगाएर पढाइ लेखाइ गर्नु हो भने विद्यालयको कामलाई घरमा बोकेर लगिरहन खाँचो पर्दैन। कुनै पनि एउटै कुरामा एकोहोरो लागिरहँदा विद्यार्थी सुगा जस्ता हुन्छन्। उनीहरूलाई पढाइ एउटा बोझ बन्नेछ। यसै कारण शिक्षाले किताबका कुरा मात्र होइन, जीवन पनि सिकाउनुपर्छ। धन्यवाद।
सोही प्रकारले अब म पक्ष दलकी रोजिना शर्मालाई आफ्नो तर्क राखिदिन आग्रह गर्दछु। तपाईको समय 3 मिनेटको रहेको छ भने 2 मिनेटमा तपाईको निम्ति सावधानी घन्टी लाग्नेछ।
आदरणीय सभाध्यक्ष महोदयज्यूको अनुमति लिँदै म मेरो तर्कलाई प्रस्तुत गर्न लागिरहेको छु। भर्खरै मेरा विपक्षी दलका कुराहरू सुन्दा त मनमुक्ति त होइन, बुद्धि भ्रष्ट चाहिँ भयो मेरो। भ्रष्टाचारीले छोएछ मेरा विपक्षी दलका मित्रहरू। मेरा विपक्षी दलका मित्रहरू, तपाईँहरू जुन नयाँ नियमको कुरा गर्नुहुँदैछ, तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ। मेरा विपक्षी साथीहरू, एउटा वैज्ञानिक सत्य उखान गराइदिन्छु म तपाईँहरूलाई। मनोविज्ञानमा जर्मन दार्शनिक, जसलाई अङ्ग्रेजीमा फिलोसफर भनिन्छ, उनले एउटा फर्गेटिङ कर्भको सिद्धान्त भन्नुभएको छ, जसले भन्छ मान्छेले कक्षामा सिकेको कुरा 24 घन्टाभित्रमै 80% बिर्सिन्छ। अनि तपाईँहरू कसरी चाहिँ भन्नुहुन्छ गृहकार्य नै चाहिन्छ भन्ने कुरा? म भन्छु, तपाईँहरू चाहिँ कसरी भन्न सक्नुहुन्छ गृहकार्य चाहिँदैन? गृहकार्यले नै मानव मस्तिष्कको यो बिर्सने प्रवृत्तिलाई ठिक बनाउँछ। अर्को, भर्खरै मेरा दलनायिकाले पनि कुरा भनिरहनु भएको हो, समय व्यवस्थापन व्यवस्थापन भनेर। अझै तपाईँहरूको बुद्धिमा यो पसेको छैन रहेछ। प्रत्येक मानिसकोमा 24 घन्टाको समय हुन्छ, त्यसमा पनि गृह कार्य गर्नु कति लाग्छ? 15 मिनट। त्यति पनि तपाईँ दिनु सक्नुहुन्न भने त्यो गृह कार्यको अभाव होइन है मेरो विपक्षी दलका मित्रहरू, तपाईँहरूको समय व्यवस्थापनको हो। नाच्नै आउँदैन अनि आँगन टेढो छ भन्दै हिँड्नुपर्छ है तपाईँहरूलाई त। गृह कार्य त्यो स्रोत हो जसले विद्यार्थीलाई कुन समयमा खेल्ने, कुन समयमा पढ्ने भनेर समय व्यवस्थापन सिकाउँछ। केवल मनलाग्दो बोलेर चाहिँ सर्वाङ्गीन विकास हुँदैन है मेरा विपक्षी दलका मित्रहरू। तपाईँले भर्खर भन्नुहुँदै थियो, म एउटा कुरा भनिहालौँ, बुढो रुखभन्दा चाहिँ नयाँ पालुवा तिखो हुन्छ है। अहिले भर्खर भन्नुहुँदै थियो सृजनाशीलता, सृजनाशीलता। अहिले आधुनिक समयमा जुन गृह कार्य निस्केको छ नि, त्यसले केवल पाना भर्नु मात्र सिकाउँदैन, चित्र बनाउने, अङ्ग्रेजीमा भन्नुपर्दा मोडल तयार पार्ने, बोट बिरुवाको अवलोकन गर्ने जस्ता गृह कार्यले विद्यार्थीको कल्पनाशीलता र सृजनाशीलतालाई बढावा दिन्छ।
हाम्रो महोदय सुन्नुहोस् है, हाम्रो विद्यालयमा त शिक्षकले हाम्रो हात समातेर दोहोऱ्याउनुहुन्छ, तर गृह कार्य त्यो ठाउँ हो जहाँ आफै सिक्ने र समस्या समाधान गर्न सिक्छ। तर मेरा विपक्षका साथीहरूलाई त सधैँ अर्काकै बैशाखी टेकेर भिड्ने बानी परेको होला है। आफै किताब खोजेर दिमाग खियाएर उत्तर लेख्दा जुन मस्तिष्कको विकास हुन्छ त्यसको ज्ञान गृह कार्यबाट भाग्ने साथीहरूलाई कहाँ हुनु। विपक्षीका साथीहरूले भन्नुहुन्छ गृह कार्यले सृजनशीलता मार्छ, तर वास्तविक कुरा के हो भने चाहिँ एउटा निश्चित अनुशासन र ढाँचा बिना सृजनशीलता कहिले पनि बढ्न सकिँदैन। त्यो ढाँचा चाहिँ गृह कार्यले दिएको छ, समय व्यवस्थापनले दिएको छ, अनुशासनले दिएको छ। एउटा भनौँ, गृह कार्यबाट भागेर विकास खोज्नु भनेको किताब नखोली प्रथम हुने सपना देख्नु जस्तो हो। मेहनतबाट भाग्नेले बहाना धेरै बनाउँछ, मेहनत गर्नेले चाहिँ परिणाम देखाउँछ है मेरा विपक्षी दलका मित्रहरू। कागले कान लग्यो भन्दैमा कागको पछि भाग्नुहुन्छ कि आफ्नो कान छाम्नुहुन्छ? तर तपाईँहरू चाहिँ कागकै पछि भाग्नुहुने रहेछ। धन्यवाद।
अब म विपक्षी दलका सदस्य स्मृति तामाङलाई आफ्नो पक्ष राखिदिन हुन अनुरोध गर्दछु। तपाईलाई पनि जानकारी गराउन चाहन्छु कि तपाईको समय पनि 3 मिनटको रहेको छ भने 2 मिनटमा चेतावनी घन्टी लाग्नेछ।
आदरणीय निर्णायक मण्डली अनि श्रोतागण, यदि गृहकार्य वास्तवमै विद्यार्थीको समग्र विकासको आधार हुन्थ्यो भने आज सबैभन्दा धेरै गृहकार्य गर्ने विद्यार्थीहरू नै आत्मविश्वासी, स्वस्थ र सफल व्यक्ति बन्नु पर्थ्यो। तर हामी सबैलाई थाहा छ, विकास त्यसरी हुँदैन। समग्र विकास केवल गृह कार्यबाट होइन, बरु अनुभव, सम्बन्ध, जिज्ञासा र कक्षा कोठाभन्दा बाहिर पाइने अवसरहरूबाट हुन्छ। शिक्षाको उद्देश्य जिज्ञासु, स्वस्थ र सृजनशील व्यक्तिहरूको विकास गर्नु हो। तर जब विद्यार्थीहरूले हरेक दिन विद्यालयको पढाइलाई गृह कार्यको रूपमा घरसम्म बोक्नुपर्छ, तब हामीले आफूले आफूलाई एउटा प्रश्न सोध्नै पर्छ कि गृह कार्यले वास्तवमै हाम्रो विकास गरिरहेको छ कि हामीलाई व्यस्त मात्र बनाइरहेको छ? गृह कार्यमा प्राय के गर्नु, कसरी गर्नु, कहिलेसम्म बुझाउनु भन्ने सबै कुरा तय गरिसकेको हुन्छ। विद्यार्थीले तोकिएको प्रश्नको तोकिएको उत्तर दिनुपर्ने हुन्छ। वास्तविक जीवनमा सफल हुने मानिसहरूले केवल सही उत्तर दिने होइन, तर सही प्रश्न सोध्नु पनि सक्नुपर्छ। किन र के यसलाई अर्को तरिकाले गर्न सकिन्छ भन्ने सोच राख्नुपर्ने हुन्छ। जब हरेक साँझ अनिवार्य गृह कार्यले भरिन्छ, विद्यार्थीहरूले सिकाइलाई ज्ञान प्राप्त गर्ने प्रक्रिया होइन, केवल अङ्क ल्याउने, सजायबाट बाँच्ने र समयमै बुझाउनेको रूपमा हेर्न थाल्छन्। यसले उनीहरूको आन्तरिक जिज्ञासा र सिक्ने उत्साह बिस्तारै कम गरिदिन्छ। यदि विद्यालयमा पढाइ प्रभावकारी रूपमा गर्नुपर्ने हो भने सिकाइको मुख्य जिम्मेवारी विद्यालयले नै लिनुपर्ने हुन्छ। विद्यालयपछि विद्यार्थीले परिवारसँग समय बिताउने, किताब पढ्ने, खेलकुद गर्ने, नयाँ सिप सिक्ने र आफ्ना रुचिका गतिविधिमा सहभागी हुने अवसर पाउनुपर्छ। इतिहासले पनि जिज्ञासाको शक्ति देखाउँछ। आइजक न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त गृहकार्य गर्दा गर्दै निकालेका थिएनन्। एउटा साधारण घटना देखेर त्यो साउ किन तल झर्यो भन्ने प्रश्न उठाउने जिज्ञासाले महान खोजको सुरुवात भयो। संसारको ती सबै ठुला आविष्कार र खोजहरू जिज्ञासा, अवलोकन र स्वतन्त्र सोचबाट जन्मिएका हुन्छन्, गृहकार्यबाट होइन। त्यसैले विद्यार्थीलाई हरेक साँझ गृहकार्य पुरा गर्न मात्र बाध्य पार्नुको सट्टा उनीहरूको संसार बुझ्न, आफ्ना रुचि र उत्साहको खोज गर्न तथा नयाँ ऊर्जा साथ भोलिपल्ट विद्यालय फर्किने अवसर दिनुपर्छ। यिनै आधारहरूलाई ध्यानमा राख्दै म विद्यार्थीको सर्वाङ्गीण विकासका लागि गृहकार्य अनिवार्य छ भन्ने मेरा विपक्षी दलका तार्किकहरूको भनाइलाई पूर्ण रूपमा खण्डन गर्दछु। धन्यवाद।
अब म पक्ष दलबाट अर्को तार्किक प्रज्जवल परसाईलाई आफ्नो कुरा 3 मिनटभित्रमा राख्ने अनुरोध गर्दछु।
हजुरहरूको अनुमति लिँदै म प्रज्जवल परसाई आफ्नो तर्कहरू प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिलो म मेरो विपक्षी दलका मित्रहरूले प्रस्तुत गर्नुभएको तर्कहरूलाई सम्बोधित गर्न चाहन्छु। मेरो विपक्षी दलका मित्रहरूले भन्नुभयो कि गृहकार्यले त अङ्क ल्याउनमा मात्र सहयोग पुर्याउँछ र मान्छेको चरित्रको निर्माण गर्नमा सहयोग पुर्याउँदैन। तर म एउटा प्रश्न सोध्न चाहन्छु, मानिस सफल कसरी बन्छ? मानिस सफल जिम्मेवारीले बन्छ। मानिस सफल आफ्नो जिम्मेवारीलाई निभाउन सिक्नेले बन्छ र अनुशासनले बन्छ। त्यही कुराहरूलाई गृहकार्यले विद्यार्थीहरूको सानो उमेरदेखि नै विकास गरेर लगिदिन्छ।
माथि मेरो विपक्षी दलका मित्रहरूले यो पनि भन्नुहुँदै थियो कि गुगलबाट सारेर गृहकार्य गरेकोले विद्यार्थीहरूलाई केही फाइदा हुँदैन भनेर। तर म फेरि एउटा प्रश्न सोध्छु कि यदि गुगलबाट सारेर गृहकार्य गर्दैमा गृहकार्य हटाउनु हो भने त युट्युबबाट विद्यार्थीहरू पढ्न पनि सक्छ, त्यसले गर्दा विद्यालयलै हटाउनु हो र? र यसैतर्फ म मेरो मुख्य तर्कतर्फ लाग्छु। मेरो मुख्य तर्क स्व अध्ययनसँग सम्बन्धित छ। शिक्षकहरूले विद्यार्थीहरूलाई कक्षामा नयाँ नयाँ विषयको ज्ञान दिने गर्नुहुन्छ, तर म एउटा प्रश्न फेरि सोध्न चाहन्छु कि के शिक्षक प्रत्येक विद्यार्थीहरूको जीवनभर साथ रहन सक्नुहुन्छ? सक्नु हुँदैन। त्यसकारण प्रत्येक विद्यार्थीले आफै सिक्ने, आफै बुझ्ने र आफै जान्ने क्षमताको विकास गर्न अनिवार्य छ र गृहकार्यले उनीहरूको यही क्षमताको विकास गरिदिन्छ। गृहकार्यले उनीहरूलाई पाठ्यपुस्तकभित्रका कुराहरू मात्र नभएर बाहिरका कुराहरू पनि सिक्ने मौका दिन्छ, किनभने वास्तविक जीवनका कुराहरू कुनै पुस्तकमा लेखिएका हुँदैनन्, तर आफै खोज्न पर्ने हुन्छन्। र यसरी नै अर्को कुरा, जसरी बालक पहिला पटक साइकल चलाउन सिक्दा पछाडिबाट समातेर सिकाइने गरिन्छ, तर यदि सधैँ पछाडिबाट समातेर सिकायो भने त्यस बालकले आफै साइकल चलाउन कहिल्यै पनि सिक्ने छैन। त्यसरी नै शिक्षकहरूको काम त विद्यार्थीहरूलाई उत्तर दिन सिकाउनु हो, तर उत्तर खोज्न गृहकार्यले मात्र सिकाउन सक्छ। अर्को कुरा, विद्यार्थीहरू विद्यालय आएका आजको परीक्षा पास गर्न लागि मात्र आएका होइनन्, तर भोलिको भविष्यको लागि सक्षम हुन आएका छौँ। र जब भविष्यले प्रश्न सोध्छ तब साथमा कुनै शिक्षक खडा हुँदैनन्, तब हाम्रो प्रमाणपत्रभन्दा पनि बेसी काम हाम्रो क्षमताको र हाम्रो सोच्ने तरिकाको हुन्छ। त्यही सोच्ने तरिका जसलाई गृहकार्यले विकास गरेर लैजाउँछ। गृहकार्यले हामीलाई आजको राम्रो विद्यार्थी मात्र नभएर भोलिको सक्षम नागरिक बनाउनमा पनि सहयोग पुर्याउँछ। अन्तमा म यो भन्न चाहन्छु कि जीवनले प्रश्न त सबैलाई सोध्छ, तर उत्तर दिन सक्ने मात्र अगाडि बढ्छन्। र आजको 5 मिनटको आराम त्यागेर गृहकार्य गर्ने विद्यार्थीले एक दुईवटा प्रश्नहरूको हल मात्र निकालिरहेको हुँदैन, तर आफूले आफूलाई भविष्यमा आउने हजारौँ चुनौतीको लागि तयार पनि पारिरहेको हुन्छ। र म र मेरो विपक्षी पक्षका मित्रहरूले यो स्पष्ट रूपमा देखाइसकेको छ कि कसरी गृहकार्यले विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा सबैमा ठुलो विकास ल्याउँछ। धन्यवाद।
अब हामी यो तर्क प्रतियोगिताको अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ र अबको समय म विपक्षी दलकी तेजल छेत्रीलाई दिन चाहन्छु। आफ्नो कुरा 3 मिनटभित्र राखिदिने र 2 मिनटमा तपाईँको निम्ति चेतावनी घन्टी लाग्नेछ।
आदरणीय निर्णायक मण्डलीलाई नमस्कार गर्दै म भन्न चाहन्छु कि यदि शिक्षाले जिज्ञासा जगाउँछ भने अत्यधिक गृह कार्यले त्यही आगो निभाउँछ। सबैभन्दा पहिला हामीले एउटा प्रश्नको उत्तर जान्नुपर्छ। शिक्षा भनेको के हो? के शिक्षा केवल राम्रो अङ्क ल्याउनु हो? के शिक्षा केवल कपीका पन्नाहरू भर्न मात्र हो? होइन। मेरो विचार अनुसार शिक्षा भनेको हाम्रो सोच्ने क्षमतालाई विकास गर्नु हो, सही निर्णय लिन सिक्नु हो, समस्याको समाधान जान्नु हो र जीवनले दिएको चुनौतीहरूको सामना गर्नु हो। विश्व स्वास्थ्य सङ्गठन अर्थात् WHO र अमेरिकन एकाडेमिक्स अफ पेडियाट्रिक्सका अनुसार अत्यधिक गृह कार्यले विद्यार्थीहरूको जीवनमा तनाव, चिन्ता, निन्द्राको कमी र शैक्षिक दबाव बढाउँछ। यसको असर केवल पढाइसम्म मात्र सीमित छैन। यसको असर विद्यार्थीको मानसिक स्वास्थ्य र आत्मविश्वासमा पनि प्रभाव पार्छ। अघि मेरो विपक्षी साथीहरूले भन्नुहुँदै थियो, गृह कार्यले त अनुशासन सिकाउँछ। म उहाँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि अनुशासन सिकाउनका लागि गृह कार्य अनिवार्य थियो भने खेलाडीहरूले कसरी अनुशासन सिके? सङ्गीतकारहरूले, कलाकारहरूले कसरी अनुशासन सिके? अनुशासन त जिम्मेवारी र अभ्यासबाट पनि सिकिन्छ। त्यसको लागि अत्यधिक गृह कार्य नै अनिवार्य छैन। एउटा कुरा भन्न अझै चाहन्छु, यदि गृह कार्यले नै राम्रो नतिजा दिन्थ्यो भने किन फिनल्यान्ड जस्ता देशमा विद्यार्थीहरूलाई धेरै कम गृह कार्य दिन्छन्, तर पनि त्यहाँको पढाइ संसारकै उत्कृष्टमध्ये एक मानिन्छ? अब म यहाँ उपस्थित सबैलाई एउटा सानो कल्पना गर्न अनुरोध गराउँछु। मानौ दुईजना विद्यार्थी छन्। पहिलो विद्यार्थी विद्यालयबाट फर्किएपछि 4 घन्टा गृह कार्यमै बिताउँछ। अर्को विद्यार्थी भने विद्यालयबाट फर्किएपछि खेलकुद गर्छ, आफ्नो सिपहरू सिक्नका लागि समय बिताउँछ र आफ्नो परिवारसँग समय बिताउँछ।
अब भन्नुहोस्, यी दुई मध्ये भविष्यमा को सफल मान्छे बन्ला? मेरो उत्तर स्पष्ट छ, जसले आफ्नो लागि समय निकाल्यो त्यही व्यक्ति भविष्यमा सफल हुनेछ। बिरुवालाई हुर्काउन पनि मल मात्र पर्याप्त हुँदैन, पानी, घाम र हावा पनि चाहिन्छ। त्यसै गरी विद्यार्थीको समग्र विकासका लागि गृहकार्य मात्र होइन, खेलकुद, कला, परिवार, अनुभव र स्वतन्त्र सोच पनि चाहिन्छ। यी नै शब्द साथ म गृह कार्यको विरोध गर्दै आफ्नो भनाइ यही अन्त गर्नेछु। Thank you.
आजको तर्कसभा प्रतियोगिताको फलाफल हामीमाझ आइसकेको छ। पक्षदल बृहष्पति परसाई स्कुलले 459 अङ्क प्राप्त गरेको छ भने विपक्षी दल वेस्ट पोइन्ट स्कुलले 387 अङ्क प्राप्त गर्न सफल बनेको छ भने बृहष्पति परसाई स्कुल विजेता भएको घोषणा गर्दछु। यही फलाफलको साथ दूरदर्शन केन्द्र गान्तोकद्वारा आयोजित पहिलो तर्कसभा प्रतियोगिताको पहिलो एपिसोड समाप्त भएको घोषणा गर्दछु।